कानुनी तथा अन्य नीतिगत सुधार सम्बन्धी थप दस्तावेज निर्माण गरिएको छ। खाद्य उद्योग तथा बजारहरूको उत्पादन स्वच्छता सम्बन्धमा 1890 पटक निरीक्षण अनुगमन गरी 1343 नमुना सङ्कलन गरी खाद्य ऐन नियमअनुसार न्यून गुणस्तर, मिसावट एवं दूषित पाइएका नमुनाका आधारमा 200 व्यावसायिक फर्महरूमाथि खाद्य ऐन बमोजिम मुद्दा दायर गरिएको छ। दुध तथा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको प्रयोगशाला नमुना विश्लेषण नतिजामा अन्तर्राष्ट्रिय विश्वसनीयता बढाउन यस अवधिमा केन्द्रीय खाद्य प्रयोगशालाले 80वटा सूक्ष्म जैविक विश्लेषण र रासायनिक विश्लेषण प्यारामिटरहरूमा अन्तर्राष्ट्रिय मान्यता एक्रिडिटेसन प्राप्त गरेको छ। दुध तथा दुग्धजन्य पदार्थको गुणस्तर सुधारको लागि गुणस्तरको अवस्था अध्ययन गरी स्वच्छ तथा गुणस्तरीय दुध तथा दुग्ध पदार्थ उत्पादन निर्देशिका 2075 तयार गरिएको छ। इजरायली कृषि क्षेत्रको हाइटेक प्रविधि मार्फत नेपालका 7वटै प्रदेशमा सेन्टर फर एक्सिलेन्सको रूपमा आधुनिक नमुना फार्म स्थापनाको लागि परियोजना अवधारणा पत्र तयार भएको छ। त्यसैगरी चीन, कतार, नेदरल्यान्ड र ब्राजिल सरकारसँग समेत नेपालको कृषि क्षेत्रको विकासमा प्राविधिक सहायताका लागि द्विपक्षीय छलफलको प्रक्रिया सुरु गरिएको छ। नेपालको धान बालीको उत्पादन र उत्पादकत्व वृद्धिमा सघाउ हुने गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालय र अन्तर्राष्ट्रिय धान अनुसन्धान प्रतिष्ठान IRRI बीच 7 विषयगत क्षेत्र र 16 सम्भावित मुख्य परियोजनामा संयुक्त कार्य गर्ने उद्देश्यका साथ 5 वर्षीय कार्ययोजना 2018 देखि 2023 सम्झौता भएको छ। ठिक छ, यसको लागि हामीले अहिले केही मुख्य मुख्य वस्तुहरूको मूल्य पनि निर्धारण गर्दैछौँ, न्यूनतम समर्थन मूल्य पनि हामी तोक्दैछौँ। यो सबै व्यवसायिक त छन्, तर यहाँहरूको माग बमोजिम, किसानहरूको माग बमोजिम त्यसलाई पुर्याउन सकिएको छैन। यसपटक पनि हामीले राम्रो कार्यक्रम बनाइकन पठाउँदैछौँ तल, त्यसको पनि व्यवस्था हामी गर्छौँ। हवस्, धन्यवाद।